उच्चस्तरीय भेटघाटमा लिपुलेखको कुरा त उठ्ला नि प्रधानमन्त्रीज्यू? अवश्य उठ्छ। भारतसँग गर्नु।
आफै बोक्सी अनि आफै धामी, अनि केपी शर्मा ओलीले ल्याइदिन्छ भनेर हामी पत्याइदिनु पर्ने। अब श्रीमतीलाई लिएर घुमाएर आउनुहुन्छ प्रतिष्ठा, लेन्डु दोर्जेले लगेर सिक्किम बुझाउँदा पनि प्रतिष्ठा ठुलो बनाएमा।
काम के गर्न खोजेको?
नक्कली राष्ट्रवादी नक्कलीको खोल ओढ्नका लागि चुचे नक्सा छापियो। यता विद्यादेवी भण्डारी, यता केपी राखेको फोटो गोर्खापत्रमा छापिएछ। यी कसका एजेन्ट हुन्?
नेपालको लिपुलेख लिम्पियाधुरा बेच्ने मतियारहरू हुन् भन्न मिल्छ त?
यी संविधान सभा हो मतियार, नक्सामा छैन। अब हेर्नुहोस् है त, यो कसका लागि बनाएर छ त संविधान सभा? 17,000 किन मान्छे मरेका रहेछन्? त्यही काला पानी, लिपु लेक र लिम्पुवा धेरा खानका लागि। नव उपनिवेश भनेकै यही हो। नेपालका कम्युनिस्टका छोराछोरी जम्मै एम्बेसीले पढाएको छ।
त्यसको जवाफ त उहाँहरूले दिनुपर्छ।
यो भूमि बुझाएको कसले हो भने संविधान सभाले बुझाएको, तर कोही नेपाली बोल्न तयार छैन। रका हाकिमको किताब, एसटी मुनिको किताब, रञ्जित रेको किताब, श्याम शरणको किताब, यी को हुन् भन्दाखेरि यिनीहरूका एजेन्ट हुन्। भारतका बन्दुक ल्याएर 17,000 नेपाली मार्ने, अनि नेपालीलाई झुटकुरो गराएर बेकुफ बनाउने, अनि धन्दा चाहिँ भ्रष्टाचारीको मात्रै गर्ने, अपराधी धन्दा गर्ने। हेर्नुहोस् त देशको हालत। राष्ट्रपति तस्करी गर्छ तपाईँको त्यो सुनकाण्डमा बयान हेर्नुहोस्। अनि लिङ्गदेनले भारतको झन्डा राखेर फोटो खिचाएको देख्नु भएन। हिजो सूर्यबहादुर थापाका पछाडिका मान्छे कहाँ छन्? कमल थापा कहाँ छ? केशरबहादुर विष्ट कहाँ छ? यिनै होइनन् राजाले खुवाएका मान्छे। नेपालीको सम्पत्ति लुटेर खान पाइन्छ। 160वटा ब्याङ्क प्रचण्डले लुटेको छ। यी नेतालाई, काङ्ग्रेस र कम्युनिस्ट नेतालाई आउने बित्तिकै कठाला समाउनुहोस् त।
तपाईँलाई टाउको चाहिँ किन दुख्नुपर्ने, तपाईँले चाहिँ खेदो किन खन्नुपर्ने भन्दैनन्।
होइन, यस्तो के छ भने यस्तो छ,
लिम्पियाधुरा कालापानीमाथि दाबी गरेर नेपालको हो भनेर बनाउन सकिन्छ कि सकिन्न?
सकिन्छ होस्, ठ्याक पिरियड होला, एउटा पास गर्ने अर्कैमा दस्काउने, रामहरि खतिवडा।
सकिन्छ भने ती आधारहरू के के हुन्? राम्ररी खतिवडा।
यही हो संसद, सार्वभौम सत्ता संसदको अधिकार।
दर्शकवृन्द नमस्कार, हामीसँग वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने हुनुहुन्छ। उहाँसँग समसामयिक नेपाली राजनीतिक घटनाक्रमका बारेमा कुराकानी गर्नेछौँ। बालकृष्ण सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
बालकृष्ण सर, तपाईँ हामीले नेपाली राजनीतिको चर्चा गर्न लागेको र नेपाली राजनीति सुध्रिनुपर्छ भन्न लागेको लामो समय भयो र यति बेला नेपालका प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा जाँदै हुनुहुन्छ। चीन भ्रमणमा जानुभन्दा अगाडि उहाँले संसदलाई सम्बोधन गर्नुभयो। आज तपाईँले पनि सुन्नुभयो होला। संसदलाई सम्बोधन गर्ने क्रममा सबै नेपालीले चासोको साथ त्यो सम्बोधनलाई हेरिरहेका थिए, किनभने यति बेला लिपुलेख, लिम्पियाधुरा र कालापानीमा जुन भारत सरकारले बनाएको बाटो छ र भारत र चीनको सम्झौता छ, त्यस विषयमा उहाँ केही बोल्नुहोला, उहाँले चीनमा के गर्नुहुन्छ गतिविधि, उहाँले केही जानकारी दिनुहोला भन्ने अपेक्षा थियो। तर प्रधानमन्त्रीले बोलिदिनु भएन। नेपालीहरूले अब प्रधानमन्त्रीले के गर्नुहोला, चीन गएर फर्किएपछि मात्रै थाहा पाउने अवस्थाको सिर्जना भयो। भारतीय प्रधानमन्त्री पनि चीन जाँदै हुनुहुन्छ, तर चीनमा उहाँको भेट्ने जमर्को देखिएन। प्रधानमन्त्रीले पनि भन्नुभयो सी जिनपिङसँग द्विपक्षीय भेटघाट हुनेछ भन्नुभयो। मोदीजीलाई नभेट्ने, सी जिनपिङलाई भेट्ने। सी जिनपिङलाई भेट्दाखेरि के प्रधानमन्त्रीज्यूले नेपालको चुचे नक्साको बारेमा प्रश्न उठाउन सक्नुहोला? यो सीमा समस्या जुन छ त्यसको समाधानका लागि पहल गर्न सक्नुहोला भनेर अपेक्षा गर्न सकिन्छ कि सकिन्न? र प्रधानमन्त्रीले संसदमा बोल्ने हिम्मत किन गर्नु भएन? तपाईँले के देख्नुहुन्छ?
अब के छ भने यसको यो कसले बुझायो तपाईँले बुझ्नुपर्छ। यो कालापानी, लिपुलेख र लिम्पियाधुरा हाम्रो भन्नेमा कुनै विवाद छैन, तर यो क्षेत्र बुझाउने काम चाहिँ यिनै केपी शर्मा ओली, एमाले, नेपाली काङ्ग्रेस र माओवादीले बुझाएको
तपाईँले यो बताउँदाखेरि के पनि स्मरण गरेर बताइदिनु पर्ने हुन्छ भने आम नागरिकले बुझ्ने गरी महाकाली सन्धि विरुद्ध अदालतमा मुद्दा लड्ने व्यक्ति तपाईँ स्वयं हो, त्यो सहित बताइदिनु पर्छ।
हो। अब गिरिजा प्रसाद कोइरालाले टनकपुर बेचे। अब सन्धिकै कुरो गरौँ। नेपालमा जति जतिखेर राजनीति परिवर्तन हुन्छ, एक एक कोणा प्राकृतिक स्रोत हाम्रो गुमेको छ। 7 सालमा भारतले प्रजातन्त्र ल्याइदिए बापत मातृका प्रसाद कोइरालाले कोशी बुझाए। तपाईँ हामी राजविराजबाट विराटनगर जाँदा त्यो कोशी नदी ड्याम देख्छौँ। नेपालतिर आउने पानीमा कमीलाई हिँड्या हुन्छ, भारततिर कोशी नै लगेको हुन्छ। त्यसपछि 2015 सालमा नेपाली काङ्ग्रेसलाई बहुमत दिलाइदिए बापत मातृका प्रसाद कोइरालाका भाइ बीपी कोइरालाले गण्डक बुझाए। अहिले तराई बारा पर्सातिर सिँचाइका लागि तपाईँको पानी छैन।
गण्डकीको पानी जम्मै भारतमा लगेको छ। त्यसपछि नेपालका 17 सालदेखि 19 सालबाट पञ्चायती व्यवस्था लागू भयो। बीपी कोइरालाले गण्डकी नदी बुझाएपछि 2046 सालसम्म जबसम्म नेपालका राजा अधिकारमा थिए, पञ्चायत व्यवस्था थियो, एउटा नदी नाला हाम्रो घुमेन। त्यो यो बहुदल आउनुको कारण पनि के थियो भने यो टनकपुरको पानी, टनकपुर ब्यारेज बनाएर पानी लाने योजना भारतको लामो समयदेखिको रहेछ। त्यहाँबाट जाने पानी पन्जाबसम्म पुग्दो रहेछ, भारतको पन्जाब, दिल्ली पनि पुग्ने, पन्जाब पनि पुग्ने। भारतले धेरै ठुलो लगानी गरेर नहर बनायो। अनि त्यतिखेरको व्यवस्थालाई मैले नहर बनाइसकेँ, यो पानी लानलाई स्वीकृति देऊ भनेर तपाईँको त्यतिखेरको राजा अथवा पञ्चायत व्यवस्थालाई भारतले भन्यो, यो हाम्रो नदी हो, हाम्रो जमिन हो, हामी तिमीलाई किन स्वीकृति दिन्छौँ? तिमीले नहर बनाउनु पर्थ्यो त हामीहरूलाई सोधेर बनाउनु पर्थ्यो। यो अन्तर्राष्ट्रिय कानुनको एउटा सिद्धान्त छ, त्यो सिद्धान्त बमोजिम हुन्छ, हामी स्वीकृति दिँदैनौँ भनेपछि अरबौँ डलर लगानी गरेका कारणले अनि भारतले के निर्णय गर्यो भने एउटा यो जीवराम आज चाहिँ भण्डारीको चाहिँ उसमा एकजना के भट्टराई भन्ने एकजना इतिहासविद छन् पोलिटिकल साइन्सका, उनले एउटा किताब रका हाकिमले लेखेको किताब भन्छन्, नेपालमा बहुदल ल्याउने निर्णय पहिले रले गर्यो।
नेपालमा
नेपालमा बहुदल ल्याउनुपर्छ भनेर पहिले रले भारतमा निर्णय भयो। त्यो निर्णय भएपछि मात्रै नेपालका काङ्ग्रेस र कम्युनिस्ट परिचालित भए त्यो निर्णय कार्यान्वयन गर्न। त्यसपछि चाहिँ तपाईँको बहुदल ल्याएपछि राजाको अधिकार र पञ्चायत समाप्त भएपछि टनकपुर ब्यारेजमा गिरिजा प्रसाद कोइरालाले 1 मेगावाट चाहिँ बिजुलीमा हाम्रो चाहिँ 1000 चाहिँ तपाईँको चाहिँ स्क्वायर मिटर जग्गा, अझ 1000भन्दा बढी स्क्वायर मिटर जग्गा छ, 5, 7, 10 चाहिँ तपाईँको चाहिँ स्क्वायर किलोमिटर जग्गा छ त्यहाँ। त्यो जग्गालाई डुबान बनाएर बाँध बाँध्ने स्वीकृति दिए। त्यो पनि सन्धि गरेनन्, समझदारी गरेर आए भने। त्यसमा मैले मुद्दा हालेँ, राष्ट्रिय बहस भयो, सर्वोच्च अदालतले यो सन्धि हो, यसरी नेपालको नदी नाला र नेपालको प्राकृतिक स्रोत र जमिन भारतलाई दिन पाउँदैन, यस विषयमा व्यापक छलफल संसदले गर,
कानुन बनाएर मात्रै पास गर्नु भन्ने खालको कुरा भयो,
होइन संसदले पास गर भनौँ, दुई तिहाई नै चाहिने।
दुई तिहाई नै चाहिने अवस्था भयो।
अनि संसदमा व्यापक छलफल भइसकेपछि त्यसबिचमा अनि कम्युनिस्टहरूले अहिले जो केपी शर्मा ओली छन् त्यतिखेर सार्वजनिक रूपमा अहिले पनि धेरै मान्छेले भन्ने गर्छन्, नेपालका कम्युनिस्ट एमाले त्यतिखेरका माले थिए, मालेको काठमाडौँमा घर महाकाली सन्धिले बनायो। जम्मै कम्युनिस्टका नेताको घर महाकाली सन्धि पास गरिदिने बापत बनायो।
धेरैले आरोप लगाउँछन्।
त्यसपछि यिनीहरूले भारतसित के भने भने गिरिजाले त महाकाली टनकपुर मात्रै बुझाएछ, हामी तिमीलाई महाकाली नदी नै दिन्छौँ भन्ने सम्झौता गरे। त्यस बापत हरेकले पैसा खाए। अनि त्यहाँबाट त्यसको जिम्मा चाहिँ केपी शर्मा ओली एमालेका नेता थिए, मदन भण्डारी त्यसको विरुद्धमा थिए, मदन भण्डारी मरे। अनि यिनले के भने भने अब नेपालमा महाकाली सन्धि भारतलाई बुझाएपछि वार्षिक 1 खरब 21 अरब आउँछ, अब दुःखका दिन गए, पश्चिमबाट सूर्य उदय हुन्छ भनेर गजाडीका गफ गरे। नेपाली जनताले यस्ता महान नेताले बोलेका कुरा त यो त रामले बोलेको भन्दा पक्का हुन्छ भनेर ताली बजाए। त्यतिखेर के गरियो भने महाकाली सन्धि गर्दा महाकालीको शिर के हो भन्ने तय गर्नुपर्छ र अन्तर्राष्ट्रिय चाहिँ तपाईँको यो कुनै नदी नालाको शिर कुन हो भन्ने विवाद आयो भने त्यो नदीमा मिसिने सबभन्दा ठुलो नदी, सबभन्दा बढी पानी भएको नदी नै त्यसको शिर हो भन्ने एउटा व्याख्या रहेछ अन्तर्राष्ट्रिय कानुनमा। त्यो व्याख्या हेर्दाखेरि चाहिँ त्यो लिपियाधुराबाट आउने काली नदी छ, त्यो काली नदीलाई चाहिँ तपाईँको महाकाली काली भन्नुपर्नेमा भारतले चाहिँ तपाईँको नक्कली एउटा धारो बनाएर त्यहाँ एउटा सानो चाहिँ यत्रो यत्रो पानी छ अरे, ठुलो पानी छैन अरे, एक मुठी पानी छ अरे, त्यसलाई काली नदी भन्यो। त्यस बापत पनि काङ्ग्रेस र कम्युनिस्टले पैसा खाए। अनि महाकाली सन्धिमा महाकालीको शिर कहाँ हो भन्ने तय नभएपछि अहिले भारतको भनाइ के छ अरे भने तिमीले 51 सालमा महाकाली सन्धि गर्दा काली नदी भन्यौ, यो काली नदी शिर बनाए त कालीको एउटा मूर्ति बनाइदिएको छु मैले, त्यो मन्दिरबाट बढेर आएको नदी मात्रै काली हो भन्ने। अब यो कुरो केबाट देखियो भने जस्तो भन्नुहोस् न, सुगौली सन्धि लगायत जम्मैले काली नदी हाम्रो, काली पारी चाहिँ हाम्रा नेपालका राजाले जमिनको हक छोडे भनियो। अब यो 46 साल अथवा भन्नुहोस् न यो संविधान सभामा जुन 72 सालमा संविधान जारी भयो, त्यो जारी हुँदाखेरि सुगौली सन्धि पनि नेतालाई थाहा छ, हाम्रा नोटमा त चाहिँ तपाईँको चाहिँ चुच्चे नक्सा छापिएको छ, हाम्रा मुद्रामा त चुच्चे नक्सा छापिएको छ, त्यहाँ जनगणना भएको छ, त्यहाँ निर्वाचन भएको छ। अच्युत खरेलको एउटा इन्टरभ्यू हेर्नुहोस्, उनी के भनेका छन् भने त्यो ठाउँमा म पुगेको छु हेलिकप्टर लिएर, त्यहाँका ती ब्यारेकका अस्थायीमा ब्यारेदारले मलाई स्वागत गरेका छन् तिनीहरूले। अनि नेपालमा गणतन्त्र आउनु र संविधान सभा जारी गर्नुको पछाडिको कारण के थियो भने त्यो कालापानी र लिपुलेख भारतलाई बुझाउनका लागि संविधान सभा आयो। यी नेतालाई चाहिँ तपाईँ सुगौली सन्धि थाहा छ, त्योभन्दा अगाडिका जम्मा यो हाम्रो भोगमा हो यो थाहा छ। अनि चाहिँ तपाईँको 72 सालको संविधान बनाउँदा निशान छापमा यिनीहरूले के गरे भने त्यो चुच्चे नक्साका ठाउँमा बुच्चे बनाए, नक्सा छापियो। त्योभन्दा अगाडि भारतले आफ्नो नक्सामा हालेकै छैन, त्यो उसले नेपालकै मानेको छ। अनि यिनीहरूले के भने भन्दाखेरि अब भारतले नेपालका नेताले संविधान सभा बनाएपछि यो क्षेत्र त मलाई छोडिदिए भनेपछि उसले नक्सामा छापो। हाम्रै गाउँघरका घर व्यवहारमा पनि हेरौँ, दुईटा जग्गा मान्छेको जग्गाको सिमाना एउटा छ। अब एउटाले घर बनाउँदा त्यो सिमाना सारेर 5 फिट यता राखेर पर्खाल लायो, मेरो जग्गा यति हो, योभन्दा मेरो उता जग्गा छैन भनेर पर्खाल लाएपछि त्यो उताको जग्गावालाले के सम्झिन्छ भने अब यो छिमेकीले यो त मेरो पो जग्गा रहेछ, उसले पर्खाल लाएर छोडिदियो मलाई भनेर स्वाभाविक रूपले भोग गर्न आउँछ।
त्यसको अर्थ स्वाभाविक रूपमा त्यो अर्काको। त्यसो भए यसो भन्न मिल्छ त, जसले यहाँ राष्ट्रवादको मुखुन्डो ओढेर बसिरहेका छन् तिनीहरू नै नेपालको लिपुलेख लिम्पियाधुरा बेच्ने मतियारहरू हुन् भन्न मिल्छ त?
ए संविधान सभा हो म तयार। संविधान सभामा माओवादी छ, एमाले छ,
तपाईँले एउटा कुरा बडो रोचक गर्नुभयो कि जहाँका नागरिकले भोट हालेर मतदान गरेर यो राज्यको सत्तामा पुगेर संविधान सभा भन्यो, त्यहीँका नागरिक राज्यको नक्सामा छैनन्।
त्यसैले गुमायो, नक्सामा छैन। अब हेर्नुहोस् है त, यो कसका लागि बनाएर छ त संविधान सभा? 17,000 किन मान्छे मरेका रहेछन् माओवादीका नाममा? माओवादी पार्टीको नेता पुष्पकमल दाहाललाई भारतले किन ज्वाइँ जसरी 10 वर्ष पालेछ, हतियार किन दिएछ? त्यही काला पानी, लिपु लेक र लिम्बुवा धेरा खानका लागि। त्यो क्षेत्र कति छ भन्दाखेरि ललितपुर जति रहेछ, ललितपुर जिल्ला जति, 347 स्क्वायर किलोमिटर, हाम्रो एउटा जिल्ला जत्रो भन्नु न, ललितपुर जिल्ला जत्रो क्षेत्र काला पानी लिपु लेक चाहिँ त्यो किन गुम हो भन्दा संविधान सभा बनाइदिए बापत गुम हो।
हाम्रो सिङ्गो एउटा जिल्ला, यहाँ त फेरि सिमानाको कुरा गर्ने हो भने अब लिपुलेखको चर्चामा जे आउँछ त्यसको मात्रै कुरा गरिन्छ। सामाजिक सञ्जालमा भिडियोहरू छरपष्ट देखिएका छन्। भारतीय एसएसबीले नेपाली प्रहरी, नेपालका एपीएफका प्रहरीहरूलाई निरीह हुने गरी गाली गरिरहेछन्, नागरिक बरु बाजिरहेछन् त्यहाँ, तर नेपालको सुरक्षाकर्मीहरू निरीह बनेर बसिरहेछन्। राज्य कमजोर भएर त होला नि त्यो अवस्था भएको।
होइन, राज्य कम, राज्य त उसैका मान्छे हुन् नि राज्यमा, यी नेपाली हुन्, अनुहार नेपाली हो, नागरिकता नेपाली छ। नव उपनिवेश भनेकै यही हो। दोस्रो विश्वयुद्धभन्दा अगाडि उपनिवेश चाहिँ अर्काका देशका मान्छे शासन गर्न आएर उपनिवेश चलाउँथे। दोस्रो विश्वयुद्ध पछाडि चाहिँ त्यही देशका नागरिक छन् तर अर्काका लागि काम गर्छन्। यी हुन् माओवादी, एमाले र नेपाली काङ्ग्रेस। माओवादीलाई अघि मैले भने 17,000 मार्न बन्दुक भारतले किन दियो?
होइन भने कहाँबाट आयो प्रश्न छ,
नेपाली काङ्ग्रेसका टोटल नेताका छोराछोरीलाई एमबीसीले किन पढायो? माधव नेपालको छोरा छोरी, भीमरावलको छोरो, टोटल अहिले अनुसन्धान गर्नुहोस्, नेपालका कम्युनिस्टका छोराछोरी जम्मै एमबीसीले पढाएको छ। नेपालका नेता र नेताका छोराछोरी कोही बिरामी भयो भने भारतमा हस्पिटलमा निशुल्क औषधि उपचार हुन्छ। किन गर्छ त त्यो काम?
त्यसको जवाफ त उहाँहरूले दिनुपर्छ।
यो भूमि बुझाएको कसले हो भने संविधान सभाले बुझा, तर कोही नेपाली बोल्न तयार छैन। कागजबाट बुझाउने तपाईँको क्षेत्र छोडेर तपाईँ नक्सा छाप्नुहुन्छ पत्रिकामा भने, के अरे संविधानमा निशान छापमा राख्नुहुन्छ भने अनि कसले गुमायो? आफै गुमाउने, आफै भारतलाई दिने, आफै बोक्सी, अनि आफै धामी, अनि केपी शर्मा ओलीले ल्याइदिन्छ भनेर हामी पत्याइदिनु पर्ने, माओवादीले ल्याइ उच्चारण भयो
हामीले त यहाँ विश्वास, हामीले त बालकृष्ण सर, हामीले त यहाँ किन विश्वास गर्नु परिरहेछ भने लिपुलेखको ल भन्ने नाम पनि प्रधानमन्त्रीले संसदमा उच्चारण नगरे पनि चीन भ्रमणमा जाँदा नेपालको प्रतिष्ठालाई माथि उठाउने काम गरेर आउँछु भन्नुभएको छ।
हो, उसैको मान्छे हो त उच्चारण यिनीहरूबाट हुँदै जसले बनाएर पठायो, जसका प्यादा हुन् त्यसका प्यादाले त्यसको विरुद्धमा कुरो गर्छ।
के गर्छु भन्न खोज्नु भएको त प्रधानमन्त्रीले? प्रतिष्ठा माथि उठाउने काम के गर्न खोजेको छ?
अब श्रीमतीलाई लिएर घुमाएर आउनुहुन्छ प्रतिष्ठा, लेन्डु दोर्जेले लगेर सिक्किम बुझाउँदा पनि प्रतिष्ठा ठुलो बनाए भनौँ, लेन्डु दोर्जे पनि उसरी नै परिचालित भएको, नेपाली मूलकै मान्छे थियो। अनि भारतबाट परिचालित भएका भारतका एजेन्ट, किताबबाट भन्दैछु है म, प्रणब मुखर्जीको किताब, रका हाकिमको किताब, एसटी मुनिको किताब, रञ्जित रेको किताब, श्याम शरणको किताब, यी को हुन् भन्दाखेरि यिनीहरूका एजेन्ट हुन्। हामी अनि त्यो एजेन्टले चाहिँ काला पानी र लिपुलेख ल्याइदिन्छ भनेर नाक घोक्र्याएर बसेका छौँ।
हामी त सपना कस्तो देख्छौँ भने त्यो प्रधानमन्त्रीजीले सायद 72 सालको चुनावतिर होला जुन बेनीमा रेलको स्टेसन बनाउने कुरा, काठमाडौँसम्मको रेल, अब त्यही चुच्चे रेल चढेर प्रधानमन्त्रीज्यू चीन भ्रमण गर्दै हुनुहुन्छ।
हो त, जे भनिदिए जे हिजो भन्नु न, 51 सालमा महाकाली दिँदा के कुन मुखले बोले? बोल्ने मुखले बोलेको कि नबोल्ने मुखले बोलेको?
केरुङ काठमाडौँ रेल त तपाईँले पनि सुनेको हो नि, होइन?
के परेन, घर घरको ग्यास कहाँ गयो? अनि केरुङ काठमाडौँले काठमाडौँबाट पोखराबाट लुम्बिनी, पोखराबाट कुस्मा एमालेलाई भोट हाल्नुहोस्, घडेरी किन्नुहोस्, भयो एउटा स्टेसन।
कुस्मामा त स्टेसन।
अनि यस्ता मान्छेबाट तपाईँले ल्याएर यो बचाइदिए भने गनिमत भन्नुहोस् न,
तर केपी ओली त राष्ट्रवादी नेता भन्छन् नि त, फेरि
भएको बचाइदिए भने गजब छ। त्यही राष्ट्रवादी हुनका लागि तपाईँ चुचे नक्सा छापो। अनि एकजना तपाईँको कता मैले हिजो एउटा शास्त्र दत्त पन्तरको अन्तर्वार्ता सुने, त्यो अहिले पनि चुचे नक्सा छापिएको किताब बाँड्न नदिएर जनशिक्षा सामग्री केन्द्रमा डम भएर बसेको छ। नक्कली राष्ट्रवादी नक्कलीको खोल ओढ्नका लागि चुचे नक्सा छापियो। अनि त्यो आफूले 72 सालमा संविधान बनाउँदा चाहिँ बुचे हालेर नेपालको सिमाना बनाउने, अनि राष्ट्रवादीको खोल ओढ्नका लागि तपाईँको चुचे नक्सा छापेर तपाईँको क्षेत्र हुन्छ। गनिमत के मान्नु नि, योभन्दा बढी बुझाएनन् भने चाहिँ गौरव गर्नुहोस् न, मान्छे त उसैका हुन्। प्रणब मुखर्जी राष्ट्रपति हुँदा, नियुक्ति हुँदा, चुनाव जितेपछि विद्या भण्डारी र केपी शर्मा ओली हातमा टोपी लिएर दिल्ली पुगे। बिचमा प्रणब मुखर्जी, यता विद्यादेवी भण्डारी, यता केपी राखेको फोटो गोर्खापत्रमा छापिएछ। यी कसका एजेन्ट हुन्? अनि भारतले ल्याइदिएका एजेन्टले तपाईँको काला पानी र लिपुलेख हामी ल्याइदिन्छ, केपी शर्मा ओलीले संसदमा बोल्छ अनि हाम्रो काला पानी र लिपुलेख भनेर हामी आश गर्ने मूर्ख होइनौँ।
नैतिक आधारै छैन रे हामीसँग, कानुनी आधारै, इतिहासको तथ्यगत आधारै छैन रे। भारतले दिएको जवाफ सुन्नु भएन।
उनीहरूकै जवाब यसैले भने हो नि त। 72 सालको संविधानमा अझ त्यति भनेको छैन। अझ भारतले तिमीले 72 सालमा संविधान बनाउँदा लेखेको नक्सा कुन हो यो? मेरो क्षेत्र मान्यौ न, नक्कली राष्ट्रवादी चुचे नक्सा त्यो टेकेर मात्रै देखाइदेऊ न। प्रचण्डले राजाले गुमाएको क्षेत्र ल्याएर देखा त प्रचण्ड। अनि भनौँला भारतका बन्दुक ल्याएर 17,000 नेपाली मार्ने, अनि नेपालीलाई झुटकुरो गराएर बेकुफ बनाउने, अनि धन्दा चाहिँ भ्रष्टाचारीको मात्रै गर्ने, अपराधी धन्दा गर्ने। हेर्नुहोस् त देशको हालत।
कर्णालीको मुख्यमन्त्रीको भाइ त्यो कन्टेनरमा तपाईँको जडीबुटी भनेर छाप लागेको छ, तर त्यो जम्मै कन्टेनरमा भेप मात्रै भेटिन्छ।
लाखौँको भेट
यो देशमा जम्मै पदाधिकारी जम्मै सार्वजनिक रूपमा अपराधमा संलग्न छन्। मुख्यमन्त्रीको भाइ चाइनाबाट तपाईँको चाहिँ भेप ल्याउँछ,
र तस्करी गर्छ।
तस्करी गर्छ, राष्ट्रपति तस्करी गर्छ। तपाईँको त्यो सुनकाण्डमा बयान हेर्नुहोस्, तस्करले बयान गरेको छ, एग्रिमेन्ट उपराष्ट्रपतिको कार्यालयमा गरे एग्रिमेन्ट हो, त्यहाँ बयानमा मुद्दामा खुल्छ उपराष्ट्रपति। कृष्णबहादुर महरा, त्यो प्रतिवेदन हेर्नुहोस् तपाईँको, त्यो संसदको के अरे एयरपोर्टको सुनकाण्ड प्रतिवेदन, त्यो कहाँ गयो, कहाँ हरायो? कृष्णबहादुर महरालाई 3 दिन छोडेपछि
ती त ठुला ठुला नेताका ठुला ठुला काण्ड र ठुलो जालो भएका विषय भए। सामान्य एउटा विषय हिजो र आजकै विषय चर्चा गर्छु मैले, ऐन महर र अरनिको पाण्डे।
अब हेर्नुहोस् त, स्वतन्त्र पार्टीकालाई 4 दिन म्याद थप, ऐन महरालाई तुरन्त धरोटीमा छुट। हाजिर जमानीमा कम्युनिस्टलाई कानुन नलाग्ने एउटा क्युबामा थियो, क्युबाको मैले पढेको थिएँ।
कस्तो कानुन हो बालकृष्ण सर, कस्तो कानुनको व्याख्या गरिरहनु भएको छ तपाईँहरू?
क्युबामा दुई एकजना मान्छेको दुईटा परिचय हुन्छ अरे, नागरिकता र पार्टीको चिन्ह। जसले त्यो पार्टीको त्यतिखेर त्यहाँ क्युबामा कम्युनिस्ट थियो, फिडल कास्ट्रोवाला, अनि त्यसले कम्युनिस्ट पार्टीको त्यो सदस्य देखाएपछि बसमा रेलमा कोही मान्छे बसिरहेको छ भने त्यो उठ्नुपर्ने र त्यो बस्नुपर्ने, तिनीहरूलाई मुद्दा पनि नलाग्ने। लाग्यो त माधव नेपालले ललिता निवास खाँदा मुद्दा लाग्यो, एमालेमा हुँदा खाएको हो नि त।
पैसा तिर्नु पर्यो भन्छन्, सांसद पद गयो भन्छन्।
अनि त्यो त उसमा हाल्यो पतञ्जलीमा, ललिता निवास छ नि त छुट्टै त, पतञ्जली त पतञ्जलीकै जग्गा हो, यो त सरकारी जग्गा हो नि।
पतञ्जलीमा नीतिगत निर्णय,
अनि नीतिगत निर्णयका अलग्गै कथा छन्। त्यसैले यो जनता भ्रममा नपर्नुहोस्, गोरु ब्याउँदैन, जतिसुकै गोडो खुवाउनुहोस्, यी देशद्रोही हुन्, जम्मै बुझाइदिन्छन्।
विकल्प भेटिन्न, विकल्प भेटिन्न, विकल्प भेटिन्न यिनीहरूबाट।
हजुर, विकल्प त जनताले खोज्नु पर्यो नि त। जनता अपराधीलाई भोट हालेर हिँड्छ, गर्नुहुन्छ महाकाली बेच्नेलाई, गिरिबन्धु बेच्नेलाई, टनकपुर बेच्नेलाई, अनि 17,000 मार्नेलाई, सुत्या ठाउँमा टाउको काट्नेलाई, अनि के गर्नुहुन्छ भन्नुहोस् त?
यी र यिनै नेताहरू भएनन् भनेर जन्मिएका न हुन् रासपा र राप्रपा।
हाइज्याकरलाई
राप्रपाको त अस्तित्व पहिलादेखिको होला, तर अहिले राजेन्द्र लिङ्गदेन युवा नेतृत्व बनेर आएका।
त्यो देखिहाल्नु भयो नि त उहाँको पनि
मैले तपाईँलाई भन्न खोजेको, तपाईँसँग राजनीतिक अनुभव पनि लामो छ। जसरी आज प्रधानमन्त्रीले संसदमा सम्बोधन गर्नुभयो, प्रधानमन्त्रीको संशोधनका क्रममा हिजोसम्म केही रासपाकै नेताहरूले पनि प्रधानमन्त्रीको सम्बोधन हामी सुन्छौँ, संसद अवरुद्ध गर्दैनौँ, बहिष्कार गर्दैनौँ भन्दै हुनुहुन्थ्यो। उहाँहरू संसदमा बसेर तपाईँले यो आवाज किन उठाउनु भएन भनेर जोरदारका साथ आवाज उठाउनु पर्ने हो कि बहिष्कार गऱ्यौँ भनेर जुरुक्क उठेर हिँड्नु पर्ने हो?
गजब छ।
चर्किन त चर्किनु भयो फेरि।
उसैका मान्छे हामी त भुटान बनाइदिन्छौँ भनिसके उनीहरूले, गजब छ बा। अनि लिङ्गदेनले भारतको झन्डा राखेर फोटो खिचाएको देख्नु भएन खुसबु ओलीसँग?
ज्ञानेन्द्र
भारतको
शाही भयङ्कर राष्ट्रवादी, खुसबु ओली राष्ट्रवादी,
चाहिँ बन्दुकको अडिट गर्ने मान्छे लगेर सार्वजनिक रूपमा बोलेको हो उसले, म भारतको सिए हुँ, म भारतका बन्दुकको अडिट गर्थेँ। बन्दुकको अडिट त गर्दो रहेछ नि त झन्डा राखेर। यस्ता मान्छेलाई जनताले किन पत्याउँछ? नेपालमा सक्कली पत्याउँदैन जनताले। त्यसैले म त निराशा के छु भने हामी नेपाली जनताले यो देश राख्दैनौँ, देश राख्ने बाटैमा छैन। जसले सक्कली र नक्कली छुट्याउन सक्दैन, सक्कली डाक्टर र नक्कली डाक्टर छुट्याउँदैन, अनि नक्कली डाक्टरका पछाडि कुद्छ त्यसो ज्यान बच्छ? बच्दैन। यही नेपालीले सिक्किम बुझायो, रहन्छ देश, भोट यिनीहरूलाई नै हाल्छ जनताले, जुलुस यिनीहरूकै लगाइदिन्छ, कसैले भन्छ त?
प्रष्टसँग भन्छन् त स्वर्णिम वाग्लेहरू हामीलाई हराउन, हामीलाई पछि पार्नका लागि हामी विरुद्ध भ्रम छर्ने काम गरिरहेछ, मैले दिँदै नदिएका अभिव्यक्तिहरू प्रचार प्रसार गरिँदैछ भनेर भनेको सुन्नुहुन्न स्वर्णिम वाग्लेहरू? तपाईँहरूको काम हो र नि त यो गलत प्रचार गर्ने त खासमा त।
अनि उसले बोलेको चाहिँ के हो त फेरि? सार्वजनिक रूपमा आएको छ, कसका एजेन्ट हो नि?
भुटान बनाउँछु भन्नु स्वर्णिमले भनेर आरोप लगाउने तपाईँहरू हो र नि त।
कसको एजेन्ट हो नि? युरोपियन युनियनका एजेन्ट। पैसा कहाँबाट आउँछ? खैर छोडिदिनुहोस्, यता अहिले भर्खर नयाँ छ नि, यिनीहरूको टेस्ट गर्दै गरौँला।
यहाँ त प्रश्न पुरानाको हो। अनि केपी शर्मा ओली नै महाकाली बुझाउने, प्रचण्ड नै महाकाली बुझाउने, शेरबहादुर महाकाली बुझाउने, अनि महाकाली चाहिँ कालापानी र लिपुलेक ल्याइदिन्छ भनेर तपाईँ हामी आश गरेर बस्ने मूर्ख हामी।
तपाईँहरू पनि त झुक्क्याउनुहुन्छ नि, कहिले राजा ल्याउने भन्नुहुन्छ, कहिले नल्याउने भन्नुहुन्छ, कहिले गणतन्त्र भन्नुहुन्छ।
अनि गोरु बेच्छ होइन, कसले नल्याउने कसले भनेको छ? यो देश रहने हो भने ल्याउनुपर्छ, तर उहाँको पनि बुद्धि पुगेको छैन। बुद्धि पुगेन भन्दै त तपाईँको थालको भात पनि खान मिल्छ, खान बुद्धि पुर्याएर खान भने सड्केर मर्छ मान्छे। आएको भात थालको अगाडि भएको भात पनि बुद्धि पुर्याएर खानुपर्छ। उहाँले पनि खोज्दा 87 वर्ष खोजेर हिँड्नुभयो, अनि भारतको झन्डा लाउनेलाई खोजेर हिँड्नुभयो। नक्कली मान्छेको सङ्गत गरेपछि परिणाम भोग्नुपर्छ, स्वाभाविक।
प्रखर राष्ट्रवादी व्यवसायी दुर्गा प्रसाईलाई पनि त बोकेकै हो नि उहाँले।
गर्दै होला त लगेर थुन्दियो के गर्नु त, उसैका मान्छे थुन्दियो एकदम झन्डावाला गर्नुहुन्छ, सक्कली मान्छे नछुट्याएपछि के गर्नुहुन्छ त? हिजो पञ्चायतभरि सूर्यबहादुर थापा, कमल थापा यी मान्छे आई कसका मान्छे रहेछन्? भारतका। अहिले सूर्यबहादुर थापाको छोरो कहाँ छ? हिजो सूर्यबहादुर थापाका पछाडिका मान्छे कहाँ छन्? कमल थापा कहाँ छ? केशरबहादुर विष्ट कहाँ छ? यिनै होइनन् राजाले खुवाएका मान्छे। कति वर्ष खायो नवराजले चाहिँ तपाईँको राष्ट्रिय पञ्चायतको अध्यक्ष ल्यायो त के परिणाम? 87 वर्ष भएको एउटा आएको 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 परिस्थिति आएको पनि बिग्रो, सङ्गठन छैन, एउटै सिद्धान्तवाला मान्छे एकले अर्कासम्म नक्कली मात्रै मात्रै छन्।
घर जग्गा त राजाले दिएको अरे। अब
त्यसैले यो के हो भने यो नेपाली जनतै सक्कलीका पछाडि लाग्दैन। सँगसँगै एउटा सडकको छेउमा पेटीमा सटरमा दुईटा पसल, एउटा रक्सीको पसल, एउटा दुधको पसल खोल्नुहोस् त, त्यो दुध कोही खान आउँदैन, त्यो भट्टीमा गएर रक्सी मात्रै खान आउँछ। दुध किन्न आयो भने यो दुध पानी हालिस् कि भनेर छान्छ, हेर्छ। त्यो रक्सीमा कसैले भन्छ यो पानी हाले रक्सी भनेर, त बडाबड दम्काइदिन्छ। भनेपछि नेपाली जनतालाई सक्कली र नक्कली छुट्याउने क्षमतै छैन। अब केपी शर्मा ओलीले चिनबाट भारत र चाहिँ चिनलाई भेटेर हाम्रो कालापानी र लिपुलेक ल्याइदिन्छु भन्ने अब के फरक पर्छ 1-to-1 वार्ता र अब अर्को चटक देखाला नि त।
सी जिनपिङसँग त 1-to-1 वार्ता हुने।
पहिले सिपिङले त्यो चाइनाको रेल भनेर 10-20 जना चाइनिज पठाइदिएको थियो यहाँ अनुसन्धान गर्न, नेपालीलाई बेकुफ बनाउनलाई। कहाँको त्यो रेल? अरूले विकास गर्दैन, हामी विकास हुनुपर्छ भन्ने। हाम्रा पाखुरी चाहिँ 1 करोड विदेशमा जाने, अनि देशमा अपराधी बाहेक कोही पनि नहुने, दादा गुन्डा बाहेक कोही पनि छैनन्। जहाँ बजारमा जानुहोस् त सामान्य घटनामा गुन्डा मात्रै छन्, पार्टीको नेता टोटल गुन्डा अपराधी। अनि के गर्नुहुन्छ त? धान फल्छ त? फल्दैन। केपी शर्मा ओलीले लगेर दमकमा भ्युटा राखेको के भयो? त्यो दमकको चाइनिजको औद्योगिक क्षेत्रमा अरबौँ खर्च गर्यो, त्यो पैसा कहाँ गयो? कोही बोल्न तयार छ? संविधान सभाले काला पानी र लेपुले बोलाएको भन्ने कोही बुद्धिजीवी तयार छ? सुरेन्द्र केसीलाई सोध्नुहोस् त के हो भन्न तयार छन्? छैनन् नि। अनि यो देश, यो नागरिकले देश राख्छ, अनि नेताले काला पानी र लिपुलेक ल्याइदिन्छन् र चुचे नक्सा नेपालको होला, बेकारी हो भने यिनीहरू नै हुन् बुझाउने।
अब यी राजनीतिक दलका नेता भएनन्, एमालेको पनि नेतृत्व भएन, काङ्ग्रेसको पनि नेतृत्व भएन, देउवाबाट पार लागेन, देश उन्नति हुन सकेन, प्रगति हुन सकेन भनेर शेखर कोइराला, गगन थापाहरू काङ्ग्रेसमा अघि बढिरहेछन्। अब एमालेमा विद्या भण्डारीको कन्त बिजोग छ, रासोपाका नेताहरू भेटघाट गरेर बस्नु परिरहेछ। नेतृत्व त फेर्ने प्रयास गरिरहेकै छन् नि बालकृष्ण सर।
होइन, पहिले के छ भने नेतृत्व यसरी हुँदैन, जनताले फेर्नुपर्छ। जनता नक्कलीलाई भोट हाल्ने, नक्कली पार्टी अपराधी पार्टीमा लाग्ने, अपराधी जे तपाईँको विषको वृक्ष रोपेपछि अमृत फल्छ। अघि मैले भने नि काङ्ग्रेस टोटल हाइज्याकर, 30 करोड भारू लुटेर खाएको काङ्ग्रेस, त्यो पैसा कहाँ छ? हिसाब चाहिँदैन। नेपालीको सम्पत्ति लुटेर खान पाइन्छ? 160वटा ब्याङ्क प्रचण्डले लुटेको छ। बुलाकी र फुली जम्मै नेपाली जनताका दिदीबहिनीका फुल बुलाकी लुटेर खाएको छ। त्यत्रो ब्याङ्कको पैसा लुटेको छ, पैसा हिसाब खोज्नु नपर्ने।
तिनै प्रचण्ड भन्दैछन् 84मा हामीलाई जनताले 64को ठाउँमा पुर्याउँछन्।
राम्रो हो, 64 पुर्याइहाल्यो नि त। अनि ललिता उसमा छ नि के अरे क्यान्टोनमेन्टमा, यही बाबुरामले भने होइन, प्रचण्डले 34 अरब खायो क्यान्टोनमेन्टमा। एनसेलमा भयो त कोही नेपालीले बोल्न तयार छ? अनि यो नागरिकले भ्रष्टाचार नियन्त्रण गर्छ, राम्रा नेतालाई भोट हाल्छ, राम्रो पार्टीमा लाग्छ, कसले भन्ने? यहाँ त सहकारी ठाउँमा लाग्नुपर्छ, जहाँ पैसा छ त्यहीँ भोट हाल्छ जनताले। अब चाहिँ यो भैरवाकोबाट नेपाली जनता सचेत भएछन् भने एउटा काम गरिदिनु पर्यो। मैले मेरो अनुरोध गर्छु, म निर्वाचनमा पैसा नखानुहोस् भन्दै भन्दिनँ, किनभने जनतालाई गरिब बनाएको छ, रोजगार छैन, खोजी खोजी खाने।
तपाईँको त दिएको पैसा लिने सिद्धान्त हो।
काङ्ग्रेस कहाँ जानुहोस् खोज्न, हाइज्याक गरे पैसा छ, महाकाली बेचेको पैसा छ, भुटानी शरणार्थी बनाएको पैसा छ, यत्रा उद्योग कल कारखाना बेचेको पैसा टोटल काङ्ग्रेसले खाएको छ। काङ्ग्रेससित पनि पैसा खोजेर खाने, दलाली गरेर खाने। मसित 500 भोट छ, 50 भोटको 50,000का दरले भनेर माग्नुहोस्। एमाले कहाँमा जानुहोस्, जम्मै भ्रष्टाचार गरे पैसा छ त्यहाँ, गिरिबन्धु बेचिया पैसा, वाइट बडी बेचिया पैसा, ओम्नी पैसा, यति पैसा, एक भोटको 50,000का दरले दलाली गरी गरी लिनुहोस्। माओवादी कहाँ जानुहोस्, त्यत्रो लुटेको 8-10 वर्ष विकासका संरचना ध्वस्त भएको, धर्म बेचेको पैसा छ, देश महाकाली सन्धि बेचेको पैसा छ। अनि स्वतन्त्र कहाँ जानुहोस्, सहकारीको पैसा छ त्यहाँ, युरोपियन युनियन कोही पनि छैन।
ए राष्ट्रमा पनि अछुतो चाहिँ छैन,
राप्रपा कहाँ जानुहोस्, त्यो पनि मन्त्री खाएर आएको पैसा छ। तर भोट हाल्दा जसले पैसा खर्च गर्दैन, जसले प्रचार गर्दैन, त्यस्ता मान्छेलाई जिताएर पठाइदिनुहोस् त
अनि खर्च गर्दिन त त्यही राष्ट्रपाका नेताले भन्दैछन् नि।
भन्छन्। बेलुका बेलुका मासु लिएर रक्सी लिएर त्यही हिँड्छन्। एउटा मान्छे मैले एमाले मान्छे अर्घाखाँचीमा भेटेको, त्यो हरेक पार्टीको चाहिँ तपाईँको नखुलेको मान्छे हरेकले मेरो भन्दा रहेछन्। अनि त्यसलाई चाहिँ एउटा चिठी दिएर गाउँमा, त्यो गाउँभरिका लागि यति पहुँच र यति क्वार्टर रक्सी चाहिँ फलाना पसलमा पठाएको छ, त्यो पसलबाट लिनु होला भनेर चिठी ल्याएर पठाएको छ। जुन नेपाली जनताले रक्सी र मासुमा भोट हाल्छ, अनि त्यो नेपाली जनताले यो देश राख्छ, कालापानी र लिपुलेक आउँछ, हामी स्विजरल्यान्ड हुन्छौँ, सिङ्गापुर हुन्छौँ। बिउ खराब रोपेपछि के फल्छ? जे रोप्नुभयो त्यही फलो, अपराधी रोप्नुभयो अपराध फलेको छ, अब भोग्नुहोस्, खानुहोस्। अपराधी बाहेकको कोही यहाँ बिक्दै बिक्दैन,
ट्युसन लाए सडेको निकालेर खाने त होला नि।
के गर्ने त अब? देश बेच्न त पैसा आउँछ। त्यसैले म चाहिँ अन्ततोगत्वा जनताले नै सुध्रिनुपर्छ। यी नेतालाई, काङ्ग्रेस र कम्युनिस्ट नेतालाई आउने बित्तिकै कठालासम्म आउनुहोस् त, एमाले आउने बित्तिकै चाहिँ भैरवामा महाकाली बेच्दाखेरि 51 सालमा पास गर्दा 1 खरब 21 अरब आउँछ। अब दुःखका दिन गयो अलि हिसाबले
बालकृष्ण सर तपाईँलाई भन्दैनन्, तपाईँ दिन दैनिक सयौँ मान्छेहरूलाई भेट्नुहुन्छ, भेट्दाखेरि ए बालकृष्ण सर कपाल पनि फुलिसक्यो, दारी कपाल सबै फुलिसक्यो, महाकालीमा पनि तपाईँलाई टाउको दुख्न पर्ने, टनकपुरमा तपाईँलाई टाउको दुख्नुपर्ने, नागरिकतामा तपाईँलाई टाउको दुख्नुपर्ने, तपाईँलाई टाउको चाहिँ किन दुख्नुपर्ने, तपाईँले चाहिँ खेदो किन खन्नुपर्ने भन्दैनन्?
होइन। यस्तो के छ भने यस्तो छ, यो देश रहेन भने मेरो वकालत रहँदैन, मेरा छोरा नाति वकिल हुन पाउँदैनन्। यो देश रहेन भने तपाईँ पत्रकार हुन पाउनुहुन्न, तपाईँको छोरो पत्रकार हुँदैन। यो देश रहेन भने पत्रकारिता चटर्जी र बनर्जी गर्छ, तपाईँ भर्याङ बोक्ने र झोला बोक्नेमा मात्रै हुनुहुन्छ। अनि विदेशीले लात हान्छ डढाल्नामा, त्यतिखेर थाहा पाउनुहुन्छ। मलाई सिक्किमका जनतालाई, जनताको दुःख मलाई थाहा छ।
किन बोल्छ बालकृष्ण?
अहिले देश नभएको दुःख प्यालेस्टाइनमा जानुहोस् त, दैनिक कति मान्छे मरेका छन्, घर बार ध्वस्त भएको छ। यो देशका कारणले हो नि। यो देशलाई सग्लो अवस्थामा राखिदिए, सिक्किम हुन दिएनन्, भुटान हुन दिएनन्, त्यो पुर्खालाई धन्यवाद दिनु परेन। तपाईँका बाबुबाजेले जति 2 रोपनी 4 रोपनी 1 रोपनी जति जग्गा जोडेर राखिदिएका थिए, त्यही जग्गा अहिले छोडेर खोसेर खानु पाउनु भएको छ नि। अनि त्यो पुर्खालाई धन्यवाद दिनु परेन। यहाँ अपराधी चाहिँ नेपाली जनतालाई योग्य राम जस्ता कृष्णजी जस्ता भए यो देशलाई यो अवस्थामा जोगाएर ल्याइदियो। पृथ्वीनारायण शाहले बन्दुक बोकेर एकीकरण गरे, पृथ्वीनारायणले एकीकरण नगरे भए तपाईँ कहाँको हुनुहुन्थ्यो, म कहाँको, उहाँ कहाँको, देशै अलग अलग हुन्थे। त्यस्ता मान्छेलाई हटाएर अपराधीलाई भोट हालेर जनताले अपराधीलाई शासनमा ल्याए। अनि भयो त सिङ्गापुर भयो। प्रचण्डका माओवादीका जनता मान्छेका नेता जानुहोस् गाउँ गाउँमा सोध्नुहोस् न प्रचण्डलाई, एसियाको माथि खोइ पुगेको, यो प्रति नेपाली 95 कि 98 हजार ऋण पुग्यो, खोइ त पैसा कहाँ लगाने भयो? राजाले 21 सालमा बनाएको महेन्द्र राजमार्ग अहिलेसम्म जिउँदैछ। काङ्ग्रेसले बनाएको बीपी मार्ग के भयो हेर्नुहोस् त, पैसा खाएर कति किलोमिटर छैन बाटो, पैसाले खाए। अनि कुन राम्रो रहेछ त? अनि पुष्पलाल मार्ग हालत हेर्नुहोस् त कहाँ छ, मध्य पहाडी मार्गको हालत कहाँ छ थाहा छ? मेलम्ची जानुहोस् त कहाँ छ, के छ हालत? अब फास्ट्याग बनाउँदैछन् मेलम्ची, दुहुनु गाई हुँदैछ काङ्ग्रेस र कम्युनिस्टको। त्यसैले जनता सचेत हुनुहोस् है, त्यति मात्रै मेरो भनाइ। पैसाका पछाडि नकुद्न खाइदिनु न। अब एकचोटि जनता बेइमान हुनु पर्यो। अहिलेसम्म चाहिँ जनता इमान्दार भएर बिग्रो, पैसा त्यसको खाएँ त्यसको अरूलाई भोट हाल्नु हुँदैन भनेर इमान्दार भनेर बिग्रो।
अरूले भन्दा ठ्याक्कै उल्टो भन्नुभयो,
इमान्दार कतिखेर हुन्छ भने त्यसको बाउको घडेरी बेचेर ल्याएको भए हुन्थ्यो, त्यसै बेचेको पैसा हो। अब मान्छे भोटका दिन एक दिन बेइमान होइदिनुहोस्, खोजी खोजी खानुहोस् पैसा चाहिँ। यही भैरवाको चुनावबाट कार्तिक 17मा यो परिणाम देखाउनुहोस् त। जनतै ठिक लाइनमा आएनन् भने कसैको केही लाग्दैन। जाग्नु पर्यो, जनतै जाग्नु पर्यो, जनताको निर्णय ठिक हुनु पर्यो। गरिबी बनाएको छ पैसा नखानुहोस् भन्दैन, खानुपर्छ खोजी खोजी। यिनीहरूका बाउको सम्पत्ति बेच्या पैसा होइन, त्यसै लुट्या पैसा। प्रचण्डले कति लुटो होला त्यसो हेर्नुहोस् त, शेरबहादुरले कति लुटो होला अहिलेसम्म कल्पना गर्नुहोस् त। अनुसन्धान गर्ने भने 1000 मान्छे थुनिन्छन् यो देशमा। तर यो व्यवस्था अपराधीले अपराध गर्न र अपराध बचाउन आएको छ, के गर्नुहुन्छ?
समस्या व्यवस्थामाथि नै हो।
समस्या त व्यवस्थामा छ।
बालकृष्ण सर, हामी अन्त्यमा पनि छौँ। कानुनको ज्ञाता वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने हो। देशभित्रका समस्याको बारेमा धेरै बोल्नुभयो, धेरै लड्नु पनि भयो, जुझ्नु पनि भयो, सबैले देखेका छन्, बुझ्नेले बुझेका पनि छन्। अब देशको भूमि रहेन भनेर नेतालाई गाली गरेर मात्रै पनि समस्याको समाधान भेटिँदैन। तपाईँले एउटा कुरा नेपाली नागरिकले बुझ्न खोजिरहेको कुरा स्पष्ट छैनन् नागरिकहरू यो केसमा। जुन भूमि विवादित छ नि हाम्रो, जसरी भारतले जवाफ दियो नि, तिमीहरूसँग आधार केही छैन, तथ्य केही छैन, प्रमाणहरू केही पनि छैन तिमीहरूसँग, तिमीहरूले दाबी गर्न मिल्दैन भनेर जसरी भन्यो नि भाव प्रवृत्तिले, भएन भनेर अब सीतालाई भारतमा जन्माइसकेको बालकृष्ण सरलाई थाहा छँदैछ। मैले यहाँलाई सोध्न खोजेको के भने, कानुनी हिसाबले हामीले लिपुलेख, लिम्पियाधुरा, कालापानीमाथि दाबी गरेर नेपालको हो भनेर बनाउन सकिन्छ कि सकिन्न?
सकिन्छ, हो, ठ्याक्कै सकिन्छ हो।
सकिन्छ भने ती आधारहरू के के हुन्? कसैले नदेख्ने, चेत नभएकाहरूले त देखेनन्, ल चेत भएकाहरूले देख्ने गरी बताउनुहोस्।
अब ठ्याक्कै सजिलो छ। पहिले राष्ट्रवादी मान्छे हो त्यसको प्रधानमन्त्री हुनु पर्यो, अनि त्यसले संयुक्त राष्ट्र सङ्घको महासभामा जानु पर्यो। जस्तो पोहोर साल यिनीहरू नै हो नि, केपी शर्मा ओली कति सय करोड फुकेर आउनुभयो, उहाँ राष्ट्रवादी भएको भए त्यहाँ भन्नुपर्थ्यो संयुक्त राष्ट्रसङ्घमा। के भन्नुपर्थ्यो भने कालापानी र लिपुलेख हाम्रो नक्सामा थियो, सुगौली सन्धिमा हाम्रो हो, हामीले जनगणना गरेका छौँ, त्यहाँका नागरिकको पूर्जा हामीसित थियो, जग्गा जमिन मालपोत हामीसित तिर्थे, भारतले जबरजस्ती हडपेर खायो, गुहार हामीहरूलाई न्याय चाहियो भन्नु पर्यो। संयुक्त राष्ट्रसङ्घमा गएर अनि अन्तर्राष्ट्रिय फोरममा पनि यो कुरो बोल्नु पर्यो। अनि संसारका आँखा, ए त्यत्रो ठुलो देशले यत्रो सानो देशलाई त्यसको भएको भूमि पनि खाने, अनि प्रमाण हेर्न थाल्छ,
अनि निक्लेला नि त बेलायतका नक्साहरू
अनि निक्लेला कुरो, अनि निक्लेला कुरो। तपाईँ एउटा सानो भर्खर 2 महिना बच्चा जन्मेको बच्चा छ नि, त्यो बच्चा भर्याक भुरुक गरेर रोएन भने आमाले दुध पनि खुवाउँदैन। के भन्छ, ऊ चाहिँ रुन नसकेर बिरामी भएर भर्याक भुरुक गरेका छैन, आमा के भन्छ, आज चाहिँ आनन्दसँग सुतो, दुध खोजेन, खाना खोजेन, दुध खुवाउँदैन। भर्याक भुरुक गर्नु पर्यो। एक वर्षसम्म त्यसरी भर्याक भुरुक गर्दा पनि मानेन भने अन्तर्राष्ट्रिय न्यायालय छ।
कस्ता हुन सक्छन्?
राज्य राज्यको अन्याय गरेको, नागरिक नागरिकको अन्याय भयो, तपाईँको जग्गा मैले किचोला गरेँ, तपाईँलाई मैले पैसा तिरिनँ भने त्यो देशको अदालतले फैसला गर्छ।
हामीसँग प्रमाण कस्ता हुन सक्छन्?
मेरो यो प्रमाण छ, मेरो यो पूर्जा हो, नक्साले मेरो जग्गा देखिन्छ, त्यसको यति मात्रै जग्गा हो, त्यसले मेरो यति जग्गा मिच्यो भनेपछि अदालतले छुट्याइदिन्छ। त्यो चाहिँ राष्ट्रिय अदालत। अन्तर्राष्ट्रिय अदालत चाहिँ राज्य राज्य मात्रै त्यसको व्यक्ति हो, मैले गरेर हुँदैन। राज्यले मैले गर्नुहुन्छ, राज्यले मलाई अधिकार दिनुपर्छ, प्रतिनिधि बन्नु पर्यो।
प्रतिनिधि बन्नु पाउनु
अब कालापानी र लिपुलेख अन्तर्राष्ट्रिय न्यायालयमा मुद्दा दर्ता गर्नलाई फलानालाई अख्तियारी दिएको छ भनेपछि त्यहाँ जम्मै प्रमाण राख्ने, ब्रिटिसका पालामा छापिएको नक्सा राख्ने, अनि भारतले छापेको नक्सा राख्ने, अनि सुगौली सन्धिको कागज राख्ने, हामीहरूले गणना गरे जनगणनाको कागज राख्ने, हाम्रा त्यो त्यहाँको नामसारी हुँदा हामीहरूले नामसारी गरिदिएर तिरो तिरेका प्रमाण राख्ने। अनि न्यायालयलाई के भन्ने भने अन्तर्राष्ट्रियले यो क्षेत्र हाम्रो हुने गरी फैसला पाऊँ। अनि सोध्छ उसलाई तेरो कसरी हो? त्यतिखेर चाहिँ उसले के भन्छ भने मेरो त यत्रो सार्वभौम सत्ता सम्पन्न संविधान सभाले यो क्षेत्र छोडेर संविधान बनाइदियो, यो त्यो कारणले मेरो हो भन्छ। यो जो बोक्सी त्यही धामी हुँदैछ अहिले। बुझाउने केपी शर्मा ओली, शेरबहादुर देउपा, प्रचण्ड अनि मधेसवादीहरू, अनि संसदमा गुड्डी हाँक्ने।
संविधान सभासँग सम्बन्धित सबै भन्नु पर्यो तपाईँले लगाएको आरोप अनुसार त संविधान सभासँग सम्बन्धित सबै भन्नु
हजुर जम्मै भन्नु पर्यो। कोही उच्चारण गर्छन् बुद्धिजीवीहरू के संविधान सभा बनाउँदाखेरि यी संसदमा कि गाँजा खाएर बस्थे कि रक्सी खाएर बस्थे?
अनि हामीले त्यो प्रतिवादलाई चिर्न सकिन्छ।
यो खतिवडा छ नि, के खतिवडा अरे, अस्ति राजीनामा दिएर कुलिङ पिरियडवाला एउटा पास गर्ने अर्कैमा दस्काउने रामहरि खतिवडा।
रामरी खतिवडा, रामरी खतिवडा
यो संसद सार्वभौम सत्ता संसदको अधिकार। त्यसैले नेपालमा संविधान सभा यही कालापानी र लिपुले गुमाउनका लागि आएको चिज हो।
भन्नुहोस् न त। त्यसो भए यो जुन भारतले दिने जवाफ तपाईँले भन्नुभयो नि, त्यो जवाफलाई हामीले कानुनी तवरले जित्न सकिन्छ कि सकिन्न?
सकिन्छ। त्यतिखेर के भन्नुपर्छ भने यो संविधान बनाउने मान्छे पनि उसैका एजेन्ट थिए,
फेरि ती तथ्य र आधारहरू राख्नु पर्यो।
त्यो राख्नु पर्यो। त्यो संविधान बनाउने संविधान सभा माग्ने प्रचण्ड थियो माओवादी, 10 वर्ष भारतैले पालो, बन्दुक उसैले दियो, उसैका प्रतिनिधिले यो काम गरे हुनाले हामीहरूलाई मान्ने छैन।
एक पटक लहरो तानेर पहरो गर्जाउनु पर्यो अनि कायापलट गर्नुपर्छ।
अनि हुन्छ नेपाली जनता अपराधीलाई भोट, जसले महाकाली बुझा त्यसैलाई भोट हालेर हिँड्छ, जसले टनकपुर बेच्यो, जसले महाकाली बुझ्छ र कसले कालापानी र लिपुले बोला त्यसैलाई ताली बजाएर हिँड्छ। गर्नुहुन्छ त के त? जनतालाई चाहिएको छ नि, मलाई किन चाहियो? जनतैलाई यो देश चाहिएको छैन, सम्पन्न हुनु परेको छैन, अपराधीका पछाडि लाग्नु परेको छ भने के गर्नुहुन्छ त? जनता कोदो रोप्छ अनि धान फलेन भनेर मैले गुनासो गरेर भएर महाकाली बेच्नेलाई भोट हालेपछि, कालापानी र लिपुले बेच्नेलाई भोट हालेपछि अनि त फिर्ता आउँछ।
भनेपछि हामीलाई सार्वभौम सत्ता चाहिन्छ भने सबैभन्दा पहिला नागरिक स्वयं सार्वभौम हुने प्रयास गर्नु पर्यो।
नक्कली राष्ट्रवादी हुनेलाई हुनु पर्यो। नागरिक चाहिँ दास, पार्टीका दास, नेताका दास, अनि जनता सार्वभौम, संविधानमा लेखेर सार्वभौम हुँदो रहेछ। अहिले देखाइदियो भारतले, कुन दिन प्रश्न भनिदिन्छ यही तिम्रै संविधान सभाले बुझाएर मैले लिएको। के भन्नुहुन्छ? बुझाउने को? राजा महेन्द्रलाई दोष दिने? रितपूर्वक बुझाएको कसैले हो भने पास। मालडड्डामा कुन मालडड्डामा पास हुन्छ भन्दा त्यही संविधान सभाको मालडड्डामा पास हो। तपाईँ बुच्चे बनाउनु भयो, सिद्धियो। अनि नक्कली बन्नका लागि अनि पगरी बनाउनलाई चुचे नक्सा छापो, चुनाव जित्ने खेल हो, ल्याएर देखाउ न अनि भनौँला। त्यसैले आफै बोक्सी, आफै धामी, आफै महाकाली बुझाउने, आफै ल्याउन खोज्ने। अनि त्यही कारणले आज संसदमा भारतीयले दही जमाइदिए।